कसको सहयोग लिनुभयो त भनेर पनि सोधेका छौँ। आफै लिए भन्ने चाहिँ 80% हुन्छ। मैले अघि पनि भनिसकेँ, सशक्तिकरण चाहिँ धेरै हुनुभएको छ। आज यो एउटा त्यस्तो फोरम हो।
मेरो नाम मानबहादुर विक, बारबर्दिया नगरपालिका दलित सेवा सङ्घ उपशाखा समितिको अध्यक्ष। वडाबाट नगरपालिकाबाट आउने सेवा सुविधाहरू कुनै पनि कार्यक्रम आयो भने अरूलाई मात्र थाहा, छानबिनमा राहत दिने कार्यक्रम भइरहेको छ। यसमा अलिकति हेरदेख नगरपालिकाले र वडाले पनि गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। बस्तीमा राहत आउने कार्यक्रम हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन, जनप्रतिनिधिलाई वडालाई थाहा होला, 81 बडगरहरूलाई कसैलाई थाहा नपाएर आफ्ना मान्छेहरूलाई छानबिन गरेर मात्र राहत दिने गरिएको छ। यसलाई वडाले कसरी हेरेको छ?
म रुकमाया भुषाल, घर बारबर्दिया नगरपालिका वार्ड नम्बर 6 गुलरा गाउँमा पर्छ। म गाउँघर साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष। अब कार्यक्रम अब कसरी जाने भन्ने पनि योजनाहरू भयो होला। त्यो बेलामा त्यत्रो 1000-1200 जनाको प्रतिनिधि भइसकेको मलाई एउटा जानकारी पनि भएन, त्यो बैठकमा कसरी जाऊँ भनेर जानकारी पनि भएन। म धेरै गुनासो गर्छु यसमा। अब कार्यक्रम गर्दाखेरि अब मैले पनि त 1000-1200 जनाको प्रतिनिधि गर्ने मान्छे, मैले केही दिदीबहिनीहरूलाई ल्याउँथेँ होला, उहाँहरूले पनि यही सम्बन्धी जानकारी पाउनुहुन्थ्यो होला। पछि कार्यक्रमकै दिनमा मलाई जानकारी भयो। मौखिक रूपमा जानकारी हुँदाखेरि अब म आफ्नो उसमा योजनामा छु, अब कसरी आउने त्यहाँ साथीहरूलाई ल्याउन पनि सक्दिनँ, अलि पहिल्यै भनिदिएको भए साथीहरूलाई उपस्थित गराउँथेँ होला भन्ने मलाई भयो।
अनि अघि नै हाम्रा एकजना वक्ताले भनिसक्नुभयो, हाम्रो स्वास्थ्यको प्रमुख सर यहीँ हुनुहुन्छ। मलाई अलिकति धेरै दिदीबहिनी गाउँघरमा आमा बुवा जताततैबाट हाम्रा स्वयंसेविका दिदीबहिनीहरूले पनि हामीलाई त हैरानै परेसानै भइसक्यो। हामी हाम्रो गाउँघरमा पहिले 55 वर्ष भनेर ल्याउनु भयो, रेडियो टिभी सबैले प्रचारण गर्यो खोपको बारेमा, यो कोरोनाको खोप। पछि 65 वर्ष भनेर एकाएक गोप्य चोप्य प्रचार भयो, 55 वर्षका साथीहरू फर्काइयो आमा बुवाहरूलाई। अब फेरि 55 वर्षसम्मकोले लाउन पाउने कहिले? र हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ हामी एकचोटिको लगाइसक्यौँ, 28 गते पछि 28 दिन पछि भनेर हामीलाई सूचना भएको थियो।
त्यो सामुदायिक वनको बजेट विनियोजन अब कतिसम्मको भएको छ, भएको छैन, त्यो हुनुपर्ने हो कि होइन?
सर्वप्रथम त म यहाँ उपस्थिति सङ्ख्या मैले हेरेको छु। उपस्थिति हेर्दा मलाई लाग्छ यहाँ सम्पूर्ण धेरै म्याक्सिमम सेवा प्रदायक हुनुहुन्छ। सार्वजनिक सुनाइमा सेवाग्राही हुनुपर्ने हो, तर उपस्थिति सेवा प्रदायक हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यो ओपन फ्लावरबाट त्यो सुझावहरू सङ्कलन हुन सकेन।
सतखलवाको बाटो हाम्रो नगरपालिकाले निर्माण गरेको थियो, तर त्यो बाटोमा के भयो यसरी कि अधिक अख्तियार नै आउनु पर्यो। यसको मतलब हामीलाई के लाग्छ भनेपछि हाम्रो या त नगर कार्यपालिकाले चाहिँ ध्यान दिएन कि कसरी भयो यस्तो, यो कुरा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने थियो, तर भएन। जसले गर्दा हाम्रो चाहिँ नगरपालिकाका एक किसिमको सिकायत जस्तै कुरा आयो कि म एक ठाउँमा गएको थिएँ, त्यहाँ पनि कुरा उठ्यो, तपाईँको के भन्छन् नगरपालिकामा सतखलुवाको बाटो कस्तो बनाएछ नगरपालिकाले भनेर चाहिँ कुरा उठाएको थिएँ। खोइ नगरपालिकाले त बनाएछ, राम्रै भनेर बनाएछ, खोइ कसरी भयो, त्यो कुरा पनि चाहिँ आएको थियो। त्यस कारणले हाम्रा नगर कार्यपालिकाले सायद ध्यान दिनु भएन कि।
र मैले यो जुन प्रतिवेदन छ, यो प्रतिवेदनमा के भन्न चाहेँ भने मेरो सबभन्दा पहिला आँखा एउटा केमा गयो भने यो 1.51% सेवा लिन जाँदा जुन अतिरिक्त शुल्क लाग्छ कि लाग्दैन भन्ने कुरा आएको छ। अब यो कस्तो सेवाग्राहीसँग यो प्रश्न गरिएको हो र यो अतिरिक्त शुल्क भन्दाखेरि कस्तोलाई भन्न खोजिएको हो, यो पनि स्पष्ट भएन यहाँ। यदि 1.51% तिरेर अझ पनि काम गराइरहेका छन् सेवाग्राहीले भने यो दुर्भाग्य हो, यसलाई सच्याउनु पर्छ। यो सेवा प्रदायक सरहरूले यो सोध्ने कुरा हो यो। र प्रशासनिक अधिकृत सर अब विशेष गरेर यो हजुरहरू कर्मचारीहरूले नै लिएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, जनप्रतिनिधिहरूले त नहोला होइन। यसलाई शून्य सहनशीलतामा झार्ने नेपाल सरकारको योजनालाई 1.51 भन्नु दुर्भाग्य हो यो।
दुधको बजार छैन। अब अहिले दुग्ध विकास संस्थानले दुध किन्दिन्न, हाम्रा किसानहरूको दुध लिँदिन्न, एक दिनको दुध लिन्छ, 3 दिन दुध लिँदैन भनेर भनिदिन्छ।
ठुलो हाम्रो सङ्कलन केन्द्रहरू अथवा चाहिँ चिलिङ सेन्टरहरू भएका हाम्रो बर्दिया जिल्लामा यो बढैयातालको कालिका र मधुबनको ताराताल बजारमा उहाँहरू पनि एकदमै पीडित हुनुहुन्छ र उहाँ नगरपालिकाहरूसँग पनि गाउँपालिकाहरूसँग पनि त्यहाँका पशु सेवाका साथीहरूसँग कुरा भइराखेकै हुन्छ हाम्रो। र हामी अब के यहाँहरूले सुझाव दिन चाहन्छौँ भने यो गर्मीको महिनामा हामीले कोक फेन्टा खान्छौँ, त्यसको सट्टामा चाहिँ यो मिल्क बदामहरू बनाउने अथवा चाहिँ विभिन्न पार्लरहरू हुन्छन्, रेस्टुरेन्टहरू हुन्छन्, एउटा मिल्क पार्लर नै हामी के अरे यो बारबर्दिया अथवा जयनगर बजारमा, कतर्निया बजारमा जहाँ बजारहरू छन् त्यो ठाउँमा चाहिँ त खोल्न सके अलि यो दुध बिक्रीको समस्यामा केही सुधार गर्न सकिन्थ्यो कि।
पुसको 29 गते उहाँलाई जति बेला समस्या देखियो ल तपाईँहरू ले निर्माण गरेको सडकमा यस्तो यस्तो समस्या देखियो, तुरन्त मर्मत गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पत्र दियो र उहाँहरू मर्मत गर्न तयार हुनुहुन्थ्यो। तर जाडोको समयमा पिच मर्मत गर्न केही समय लाग्ने भएको, मर्मत गर्न नमिल्ने भएकोले हामी गर्मी चढेपछि मर्मत गर्छौँ भन्नुभएको थियो र अहिले मर्मत सुरु गरिसक्नु भएको छ।
यसले गरिरहेको काम कारबाहीको सन्दर्भमा केही सुधारका कुराहरू पनि अवश्य पनि गर्नुपर्छ भन्ने हिसाबले एउटा पब्लिकको चाहिँ आवाज लिने, पब्लिकको उत्तरदायित्व, पब्लिक एकाउन्टेबिलिटीलाई चाहिँ तपाईँको सार्वजनिक उत्तरदायित्वलाई चाहिँ वहन गर्नको लागि अझ जिम्मेवार बनाउने एउटा चाहिँ माध्यम हो सार्वजनिक सुनवाई। त्यसैले हरेक चाहिँ तपाईँको चाहिँ सङ्घ सङ्गठनदेखि लिएर सबै तपाईँको चाहिँ सरकारवाला निकायहरूले अवश्य पनि यो चाहिँ सार्वजनिक सुनवाई गरिराखेकै हुन्छन्। सोही सन्दर्भमा हाम्रो स्थानीय सरकार जुन चाहिँ ले आज हामीले अब आर्थिक वर्ष 76-77 को सार्वजनिक सुनवाई चाहिँ हामी यहाँ गर्दैछौँ। त्यो के यति किन ढिलो गर्दैछौँ त भन्दाखेरि यहाँ म थोरै कुरा यहाँ जानकारी गराउन चाहन्छु, किनकि यो कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ गत आर्थिक वर्षमा समेत हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गर्न सकेनौँ र हामीले अलिक यसको मितिलाई अलिक पछाडि सार्यौँ र विविध कारणवश हामीले चाहिँ यो आजको समयमा हामी सार्वजनिक सुनवाईको कार्यक्रममा छौँ। अब म थोरै यो चाहिँ अब यो मेरो सार्वजनिक सुनवाई कार्यक्रममा मेरो चाहिँ केही चाहिँ हजुरको सुझाव उहाँले राख्नुभएको छ, प्रतिबद्धताहरू भन्नुभएको छ होइन। त्यसको सन्दर्भमा मैले चाहिँ यहाँ आएका जिज्ञासाहरू, सुझावहरूलाई सबैलाई सरसर्ती नोट गरेर हजुरको चाहिँ राखेको छु र त्यस।
सार्वजनिक सुनवाईको सहजीकरण गर्ने जिम्मा लिएको छ। उहाँहरूले चाहिँ 11 वडामा पुगेर 66 जनासँग नगरपालिकाले दिँदै आएको सेवाको बारेमा, कर्मचारी र जनप्रतिनिधिको कार्यशैलीहरूको बारेमा लगायत धेरै विषयमा चाहिँ नै उहाँहरूले प्रतिक्रिया लिनुभएको थियो, जुन नागरिक रिपोर्टको रूपमा यहाँ प्रस्तुत गरिएको छ। र यहाँ 13 जनाले प्रत्यक्ष रूपमा यहाँ गुनासो र समस्याहरू दर्शाउनु भएको छ। यसो हुँदाखेरि 79 जनाको प्रतिक्रिया सार्वजनिक सुनवाईमा प्रत्यक्ष रूपमा आएको छ। त्यसको सम्बन्धमा हाम्रा शाखा प्रमुखहरूले यहाँ धेरै विषयहरू प्रश्न पारिसक्नु भएको छ। अब यो नागरिक अभिमत जुन नागरिक रिपोर्टको रूपमा विभिन्न वडामा प्रत्यक्ष गएर सेवाग्राहीहरूसँग, कार्यालयबाट सेवा लिएर फर्किँदै गर्दा गरिरहेकाहरूसँग र विभिन्न गाउँमा गएर विद्यालयमा पढ्ने विद्यार्थीदेखि लिएर बुद्धिजीवी शिक्षकदेखि लिएर गाउँका सामान्य किसान र ज्येष्ठ नागरिकसम्मको सबैको चाहिने प्रतिक्रिया उमेर समूह समेतलाई समेटेर र जनताको बुझाइको स्तरलाई समेत प्रतिनिधित्व हुने गरी जुन नागरिक रिपोर्ट तयार गरिएको छ, यसमा तीनटा कुरा विशेष रूपले मैले पाएँ। एउटा हाम्रो कर्मचारी साथीहरूको कार्यशैली, दोस्रो जनप्रतिनिधिहरूको जनताप्रतिको व्यवहार र तेस्रो आर्थिक पारदर्शिताको कुरा। तीनटा विषयमा अलि बढी विषयहरू उठेको नागरिक रिपोर्टमा मैले पाएँ। पहिलो कुरा जनप्रतिनिधिहरूले जनतासँगको सम्बन्ध र व्यवहारको कुरामा कुरा उठेको छ। त्यसमा म लगायत कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई म सुनवाईबाट भन्न चाहन्छु, हामी जनताका सेवक हौँ। जनताले हामीलाई आफ्नो मत, अमूल्य मत दिएर हामीलाई यो जिम्मेवारी वहन गर्न यहाँ पठाउनु भएको छ। कुरा कर्मचारीहरूको सेवाको कुरा, कर्मचारीले दिने सेवा, मुस्कान सहितको सेवा भन्ने हाम्रो नेपाल सरकारको नारा छ, हाम्रो निजामती नारा हो। वास्तवमा लगभग हाम्रा साथीहरू लगभग सबै नरमै हुनुहुन्छ जस्तो लाग्छ। अलिक कडा चाहिँ हाम्रो आर्थिक प्रशासन लेखा अधिकृत हुनुहुन्छ, तर त्यो आर्थिक प्रशासन फेरि कडै हुनुपर्छ, त्यो ठिकै छ भन्छु म, हैन? लेखा प्रशासन एकदम कडै हुनुपर्छ। ब्याङ्कमा जानु त ब्याङ्क कति कडा हुन्छ, एउटा नियम तलमाथि हुन दिँदैन। हो, हाम्रो लेखा प्रशासन पनि त्यस्तै कडा हुनुपर्छ, त्यो ठिकै छ। बाँकीहरू शाखाहरू एकदम नम्रै हुनुहुन्छ। हाम्रो हाकिम साहब बडो बिस्तारै, मेरो आवाजले कमिला पनि तर्सिन्छ कि भनेर बिस्तारै बोल्नुहुन्छ। सबै साथीहरू नरमै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि तैपनि कुरा उठेको छ। म सबै कर्मचारी हाकिम साहब सहित सबै कर्मचारी साथीहरूलाई जनताप्रति नम्रता, जनताप्रतिको शिष्टता अझ प्रकट हुनेछ, अझ जनताप्रतिको समर्पण भाव अझ बढ्नेछ भन्ने म विश्वास सहित सबै साथीहरूलाई एकदम मिठो मुस्कानले सेवा दिनका लागि म निर्देशन दिन चाहन्छु। हाम्रो प्राविधिक साथीहरूलाई मैले एकदम बेला बेला हामी भनिरहन्छौँ र अन्य साथीहरूले पनि कहीँ कतै उपभोक्तासँग, निर्माण व्यवसायीसँग वा कसैसँग आर्थिक लाभ लिने मनसायले गर्ने बार्गेनिङ र कुरा कहीँ कतै सुन्न नपरोस्। यदि कोही हाम्रा साथीले त्यसो गरेको छ भने गर्दै गरेको कुरा मोबाइलमा रेकर्ड गर्नुहोस् या केही गरेर प्रमाण ल्याउनुहोस्, हामी तुरुन्तै कारवाही गर्छौँ। चाहे जनप्रतिनिधिले होस्, चाहे कर्मचारी साथीहरूले होस्, त्यो कुरा आर्थिक लाभ लिने मनसाईले गरिने बातचित कुराहरू वास्तवमा खराब हुन्, निन्दनीय हुन्, त्यसो कहीँ हुँदैन। मलाई लाग्छ हाम्रो बारबर्दियामा त्यसो नहोस्, हुने छैन। र यो जनताप्रतिको इमान्दारिता, समर्पण भाव अझ बढ्नेछ, यो विषयले, यो उठानको विषयले अझै बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। नागरिक रिपोर्टमा उठेका धेरै विषयहरू भए पनि यो तिनवटा मुख्य विषय लाग्यो, मैले यो विषयमा राखेँ। अब यहाँ प्रत्यक्ष रूपमा राख्नु भएको छ हाम्रो राजनीतिक दलका साथीहरू र अन्य सहभागीले राख्नु भएको छ। लगभग सबैको जवाब यहाँ आइसकेको छ। मैले एकदम छोटोमा के भन्छु भने यो घर नक्सा पासको सम्बन्धमा छ। हामीले अहिले दुईटा छ, एउटा अभिलेखीकरण गर्ने र अर्को घर नक्सा पास गर्ने। घर नक्सा पास गर्न कोही पनि आउनुहुन्न। हामीले धेरै पटक सूचना जारी गऱ्यौँ, एकचोटि माइकिङ पनि गऱ्यौँ कि गरेनौँ? माइकिङ पनि गऱ्यौँ कि सबैले घर बनाउँदाखेरि घर नक्सा पास गरेर घर बनाउनु होला। घर त बस्नलाई मात्र बनाइन्न नि, मुख्य रूपले घर बस्नका लागि बनाइन्छ र त्यो घर अनुत्पादित बनाउनु हुँदैन। त्यो घरलाई ब्याङ्क लोन गर्नेदेखि लिएर अरू चाहिने लिएर पैसा ल्याएर अन्य व्यवसाय गर्न सकिन्छ। त्यसैले गर्दाखेरि नगरपालिकाले नक्सा पास नगरिकन बनाएको घर त ब्याङ्कले लोन लिँदैन। अब नक्सा पास गर्न थोरै सूचीकृत भन्दा अलि बढी पैसा लाग्छ। अब यहाँ मान्छे के गर्न आयो भने अलि बढी पैसा लाग्छ भनेर घर फटाफट बनाइहाल्ने, त्यसपछि सूचीकरणमा लिएर आउने। त्यसैले हामीले कार्यपालिकाबाट निर्णय गरेर सूचीकरण गर्ने कार्य बन्द गरिदिएका छौँ कि सबैले घर नक्सा पास गरेर घर बनाउनु पर्यो। यहाँ हतनपत्त घर बनाइन्छ किनकि त्यो घर हाम्रो चिहानघारी नबनोस्। किनकि तपाईँ हामी अहिले छौँ, अहिले भूकम्प नआउला रे, हाम्रो नातिको पालामा त आउँछ त भूकम्प। एउटा नाति र नातिका छोराछोरी घरभित्र र उसको परिवार बाहिर हुँदा भूकम्प आएर घर भत्केर सबै पुर्यो भने उसले गाली गर्ने कसलाई? घर बनाउने पुर्खालाई। हाम्रो घर, हाम्रो वासस्थान, हाम्रो चिहान नबनोस्, त्यसका लागि हामीले मापदण्ड पुरा गरेको घर बनाउनु पर्छ। त्यो भनेको घर नक्सा पास गर्नु पर्यो। नगरपालिकाले पास गरेको घर नक्सा बमोजिम घर बन्यो भने त्यो घरलाई भूकम्पले ढलाउन सक्दैन। भूकम्पले घर ढलाउन सकेन भने हामी सबैजना सुरक्षित रहन्छौँ घरमा। भनेपछि नगरपालिकाले नागरिककै जीवन सुरक्षाको लागि घर नक्सा पास गर्नुपर्छ भनेर भनिरहेछ त। तर हामी अलिकति बढी खर्च लाग्छ भनेर हामी डराउँछौँ र घर नक्सा गर्दैनौँ, पास गर्दैनौँ। जसका कारणले हामी बडा जोखिम, आफ्नो वासस्थान नै जोखिम बनाउँदैछौँ। एउटा चराले हाँगामा गुड लाउँदाखेरि पनि कटाबाट हुडी आउँछ, कुन हाँगामा कता फर्केको गुण लाउँदा बलियो हुन्छ भनेर हिसाब गरेर बनाउँछ। हेर्नुहोस्, हामी त मान्छे हौँ। त्यस कारणले गर्दाखेरि हामी सबैले घर नक्सा पास गरेर मात्रै घर बनाउने गरौँ है। अब हामीले नगरपालिका सञ्चालनमा आउनुभन्दा अगाडि बनेका घरहरूको सूचीकरण हामी गरिदिन्छौँ। त्यसको प्रत्यक्ष अनुगमन गरी